Good morning. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ सेकेन्ड डे काभ्रेबाट। अनि आज चाहिँ म मेरो छोरालाई पढाउन प्र्याक्टिस गर्दैछु। हेर्नु है त उसले के के गर्छ आज। अब त पढाउनु पनि पऱ्यो नि त, ऊ त अब 2 इयर्स त कम्प्लिट भइसक्यो, त्यही भएर म उसलाई प्र्याक्टिस गराउँछु। मैले हिजो यहाँ उसलाई किनेर अल्फाबेट, इङ्ग्लिस अल्फाबेट, नेपाली वर्णमाला अनि त्यसपछि न्युमेरिकल चार्ट लिएर आइसकेँ। अब हेर्नु है, उसलाई म सिकाउँछु के के भन्दो रहेछ। ल ल यहाँ आउनु, ल यहाँ ल ल ल ल टेबलमा अहिले ल आउनु, ल यहाँ आउनु, ल ल भन्नु ल। ए B C, ल बेबी आफै, ल बेबी, ल बेबी आफै
B C B K
खच्यो। ल टिपेर भन्नु नि त, ल ल टिपी, ल ल भन्नु ल छिटो।
B
ए ल यहाँ पनि लेखिदिनु ल ल ल ल ल ल ए ल लेख्नुहोस् त यहाँ। ल उसले चाहिँ यहाँ ट्राई गर्दैछ लेख्नलाई। वा बेबी यता हेर्नु त कति राम्रो लेखेको। ल फेरि लेख्नुहोस्, फेरि ए लेख्नुहोस् ल ल ए भन्नु, नो नो नो, ल ल ए भन्नु, ल ल भन्नु ल। A A A B B,
C A D U
ल त्यसरी होइन, यहीँ राखेर ल ल ल ल ल एउटा एउटा ल ल ल ल त्यो त्यसमा पढ्ने, कुन पढ्ने ल भन त।
O
भयो नपढ्ने? ल ल ल ल ल मोमो राखिदिन्छु बेबी, भाँचिन्छ। मोमोले कति मेहनतले नखाई नखाई केही नकिनी तिमीलाई किनेर ल्याइदिएको, बेबीले पढ्छ, बेबीले रगर गरिछ भनेर। यहाँ लेख्नु ल, यहाँ लेखेर देखाउनु त मोमोलाई, ए लेखेर देखाउनुहोस् त। कता गयो ला, कहाँ गयो खोइ? ल ल भइसक्यो भइसक्यो, ल लेख्नु ल, यहाँ लेख्नु न ल छिटो, मोमोलाई देखाउनु ल। ल ए लेख्नुहोस् त, ए वाउ वाउ, ल ए देखाउनु न, A B C baby C D no.
C D E K B C M C G G G
सुरु सुरुमा थोरा रहर गर्थेन दादाको देखेर, अहिले त हेर्नु नि यहाँ खेल्ने अरे। ल किनेर ल्याइदिएपछि त मोमो रिसाउँछु। Momo bad boy, baby bad boy, baby bad boy हुनुभएको। ल ऊ त्यहाँ राखेर पढ्नु न, ल पढ्नु, एबिसिडी पढ्नु ल।
U
ल यो पढ्दैन त्यति मात्र ल अहिले।
E E E
ल ल ल ल ल ल ल पढ्नु, ल ल ल आफै ल ल ल ल ल आफै पढ्नु अल्छी गरेर हेर्नु न।
B
ए बेबी ए भनेको त हेर्नु नि अल्छी गरेर। ए सानो श्रेयांश चप्पल दराजमा, दराज खोलिसे त, दराज खोलिसे त, दराज ल दराजमा दराज खोलिसे त बाबा।
Yoga cat yoga cat
है अनि फेरि म फुट्छ बेबी।
happy
ल बोल्नु, ए भन्नु, C D E.
D C D E T M
मेरो छोरा पनि भ्लग गर्ने रे, आफै गर्ने रे।
S A B.
ल आफै, ल ल आफै गर्नु नि त, ल आफै बोल्नु ल। ए ल भयो भयो, ए फुट्छ। छोरालाई चाहिँ पढाउँछु भन्दा भन्दै ऊ चाहिँ सुत्छु भनेर फिडिङ गराएर ऊ चाहिँ अहिले सुतिसक्यो।
यहाँ हेर्न सक्नुहुन्छ उसको सुताइ, उसले म्याजिक ट्याब पनि त्यहाँ राखिरहेछ, पेन अर्को सिरानीमा, ट्याब अर्को सिरानीमा। अनि ऊ चाहिँ यहाँ सुतिसक्यो मेरो राजा, मेरो छोरा श्रेयांश, मेरो एप्पल। एप्पल चाहिँ किन भनेको भन्नुहुन्छ भने एप्पल चाहिँ उसको एकदम फेभरेट फ्रुट्स, अनि बनाना पनि उसलाई एकदमै मनपर्छ। बिहानै उठ्ने बित्तिकै चारवटा खायो सानो सानो ठिक्कको, अनि त्यसपछि माम खाएन। अनि अहिले ऊ सुत्यो मेरो छोरा। अब म पनि छिटो छिटो, किन बिस्तारै बोलेको भन्नुहुन्छ नि ऊ उठ्छ भनेर, अब म पनि छिटो छिटो त्यहाँ मेरो ड्रेसिङ टेबल त छैन, मेरो जति पनि सामानहरू छ नि म दराजको त्यहाँनिर राख्छु के। त अहिले त ड्रेसिङ टेबल छैन मसँग, अनि मेकअप टेबलहरू छैन, अनि त्यही भएर जे जति छ म त्यही भित्र राख्छु। अहिले पुई पनि रहेको छ, अनि त्यही भएर अब म त्यसमा सफा गरेर अनि सामानहरू त्यसमा उ गर्छु, राख्छु मिलाएर। मैले उता माइती लिएर गएको थिएँ, अनि कतिपय थपेर पनि लिएर आएको छु किनेर मतलब, अनि अब मिलाएर राख्छु। ऊ सुतेको बेला मैले काम गर्नुपर्छ, अनि अब मिलाएर राख्छु अनि मेरो कामहरू गर्छु। अनि त्यसपछि ऊ उठेपछि उसलाई तल लिएर जान्छु खाजा खुवाउन। उसले माम खाएको छैन, त्यही भएर ऊ चाहिँ माम त्यति खाँदैन, माम खाँदैन। उठ्यो कसरी बोलेको, माम खाँदैन 3-4 दिनमा। अनि चिची भयो भने रससँग खाने हो, अनि उसलाई चिची खानु मन लाग्यो भने चिची चिची भन्छ, अनि त्यो दिन खान्छ। त्यही भएर अब ऊ सुतेको बेला म मेरो काम सकाउँछु। मेरो भिडियो हेर्दै गर्नुहोला। अहिले कन्टिन्यू गर्छु है त। चाहिँ उठिसक्यो, उठेर पनि ऊ चाहिँ अहिले के खाँदैछ बाबा? बनाना खाँदैछ मेरो ज्ञानी छोरा। हजुर भन्नु न, हजुर छि हजुर छोरा। You like banana? You like banana? Yes or no? You like banana? Yes भन्नु न।
No, no.
No, no? Apple? You don't like apple?
No.
ममा खान्छु हस् एप्पल।
No.
अनि छोरा सँगसँगै मैले पनि खानु थालेको भन्थ्यो, मम्माले पनि खानु थालेको है। अब हामी चाहिँ एकछिनमा तल जानेछौँ अनि के के गर्नेछौँ भनेर सबै देखाउनेछौँ। कसको छोरा हो?
Mama.
ममाको। अहिले ममु माया लाउँछ? ममुको माया कति लगाउँछ बेबीलाई? धेरै? देखाउनु त हातले कति लाग्छ? वा, मेरो एप्पल, मेरो एप्पल हो तिमी, मेरो एप्पल हो। खै ममा निकालिदिन्छु नि त बेबीको फोहोर दिनु त ममुलाई। मेरो छोरा हजुर, आजबाट त ममुले खाना पकाउनु सुरु गरेको, बिहान पनि पकाएको, अब बेलुका पनि पकाउँछु आज। सिया दिदीलाई आया भयो नि है आज। सिया दिदी गेट वेल सुन भन्थ्यो। यो भिडियो हेर्नुभयो भने गेट वेल सुन सिया दिदी भन्थ्यो। वल्लो कोठाबाट पल्लो कोठा गेट वेल सुनको विस गरेको भन्थ्यो।
उता।
उता हुनुहुन्छ नि दिदी, कता हुनुहुन्छ? छोरालाई चाहिँ एउटा दुईटा बनानाले चित्तै बुझ्दैन, उसलाई चाहिँ धेरै खानुपर्छ खाएपछि। आम्मामामामा। सिया दिदीलाई no, you don't give Siya दिदी। यस ओके, अहिले एकछिनमा दिनु हस्, यो सबै नखाइसक्नु हस्। ल अब हामी चाहिँ जान्छौँ, बाई। चाहिँ खाजासाजा खाएर भाँडा धोएर बेबी र मेरो कपडा उठाउन आएको। अनि मेरो छोरा छोरी अनि उसको ठुलो फुपूहरू चाहिँ उता पछाडि हुनुहुन्छ, म देखाउने नै छु। अब खाना बसाउने टाइम पनि भइसक्यो। के खेलेको हजुर? वा, मेरो छोरा चाहिँ मस्त त्यहाँ ठुलो फुपू अनि फुपूको छोरी कान्छी चाहिँ अनि छोरा अनि उसको दिदी सिया आहनासँग खेलिरहेछ। अब म पनि वहीँ जान्छु मेरो छोरा बाटोमा। अब म पनि वहीँ जान्छु मेरो छोरा भएको ठाउँमा। छोरा जहाँ म त्यहीँ। मैले मेरो काम सकाइसकेँ अहिलेलाई चाहिँ। अब म तल छोरा भेट्न जान्छु। कता छ हो, झन्डै लडिन बा भ्लग बनाउने चक्करमा। ल म चाहिँ मेरो छोरा भेट्न गएँ। अहिलेको बेलुकाको मौसम। उहरू चाहिँ तरकारी लिएर आउनु लाग्नु भयो क्या अरे। म चाहिँ अब दाल भिजाउँछु अनि त्यसपछि आउनु भएन भने मात्र लिन जान्छु। हाम्रो घरमा यति धेरै कुखुराहरू छ नि, लुक्कल भालेहरू टन्न छ अनि दुईवटा हाँस छ। हाँस चाहिँ त्यो ओथारो बसेको छ, भाले यहाँ छ हेर्ने, म देखाउँछु। यस्तो ठुङ छ नि बिचरा, बिना पोथीको यहाँ बसिरहेछ। उसको साथी त अब छैन, त्यही भएर भालेहरू छोडेको छैन। ल धेरै दिनपछि हाम्रो गोठ भाले देख्न सक्नुहुन्छ, चाहियो भने कन्ट्याक्ट गर्नुहोला। यत्रो ठुलो ठुलो छ कि कुरै नगरौँ। बन्दा लिएर आएको मान्छे कत्रो कत्रो छ गाइस, हाम्रो अर्ग्यानिक गाउँको बन्दा। हामी त तरकारी टिप्न आएको भनिदिनु सानो। खै कस्तो लजाएको? हामी त तरकारी टिप्न आएको, मलाई डायरिया चलेको छ, गेट वेल सुन भन्नु भन। गेट वेल सुन। साग चाहिँ यस्तो छ हाम्रो, किराले खाएको पलै पलमा त देखिन्छ त।
यतातिर अलि राम्रो छ त्यो उसले घामले भेटेपछि अलिक किराले खाएको छ।
वाह, धनियाँ कति राम्रो छ हाम्रोमा है।
Wow.
पाँच खालको तरकारी खाने भए आउनुहोस्।
Aka.
सानो कता?
What?
उता उता।
Uta.
वाह, के के छ छोरी हाम्रो खेतमा भन्ने त? बन्दा छ, प्याज छ, लसुन, धनियाँ, साग सबै छ।
Banana. Yatu. Banana. Tepe.
लिन आउनुहोस्, आउनुहोस् हाम्रोमा तरकारी लिन आउनुहोस्। लास गुड गर्ल। मेरो छोरी ज्ञानी है। हामी के गर्न आएको? हामी त रमाइलो गर्नु आएको, ममु चाहिँ साग टिप्न आएको भन न, होइन? गफ लाउनु आएको हामी ममु छोरो चाहिँ है। भाइ खै छोरीको
Bye.
घरमा बुवासित। भाइको माया कति लाउँछ सानीलाई भन्नु त?
4,
कति लाउँछ? धेरै कि थोरै?
3.
ए थोरै पो, ए जाले त। भाइको माया त थोरै पो लाउँछ अरे त सानोलाई त।
धेरै लाग्छ भनेको नि थोरै पो लाग्छ।
ल आउनु यहाँ पछि आऊ, यहाँ पछि गर्ने सानो र म गफ गर्ने, मामु काम गर्ने। हस् थोरै लाउँछ भनिदेऊ न, धेरै लाउँछ। यता हेर न छोरी, धेरै माया लाउँछ भनिदेऊ। ए बा, सेल्फी हान्नु पनि जानिसकेछ मेरो छोरीले त, स्माइल गरेको गरेको छ है। है ओहो, गफ गरेको नि हामी भन्थ्यो न।
Mommy, yes, mommy,
ममु खै ममु? दुईटा मम्मी छ अरे, मम्मी यहाँ छ, ममु वहाँ छ। अनि अनि भनिदेऊ नि सानो। अनि
hello.
छोरी हेलो, अरे हेलो।
हेलो जिरु दिदी भन।
अब अर्कोलाई नै आउनु पर्यो। ड्याडी आएपछि मोबाइल तेर्छ भने लात लाग्छ। लु यहाँ चाहिँ मेरो छोरो छोरीको हजुरबुवा आउँदै हुनुहुन्छ। सानी हेलो भाइ भनिदेऊ न। औच के भयो? औच मेरो पुन्टु माया। ओ भाइ बुवा,
Bye.
भाइ बुवा आउँदै हुनुहुन्छ। काउली धनियाँ यो चाहिँ सबै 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 देखे जति सबै हाम्रो खेत रे के।
हुँदैन माटो, हुँदैन माटो दिनु हुँदैन यहाँ।
सानो माटो खेल्नुहुन्न, अहिले भर्खर हात धोएर ल्याइदिएको मैले।
ऊ हुन्छ यहाँ किरा आउँछ, किराले खान्छ थाहा छ।
भुन्नु देख त सानो।
ल अब तिमीहरू बस्ने हो यहीँ साग टिपेर।
ढुङ्गा के गर्ने
अब त्यसले देख्यो भने अनि त्यो आउँछ फेरि।
है? हुन्न हुन्न।
कसलाई?
डाँडे हेर्नु नि, अब बाँदरले चाहिँ कस्तो मजाले गरे कि।
पियालाई नबोक्नु, पियाल दिदीलाई नबोक्नु।
यस्तो भिडियो चाहिँ क्याप्चर गर्नु पर्यो। आमै नि त दुईजनाले बुवालाई।
ल आऊ त दुईजना ओ
अब बेबी त्यसो भन्नु न, आफ्नो दिदीलाई माया चुप्पा गर्नुपर्छ।
दिदीलाई बोक्नु त ल, पिठ्यौँ टाप, पिठ्यौँ टाप न
सानोमा त कति रहर गरेर बोक्थेँ।
अनि दिदीलाई बोक्नु। ल छोडिदिए, ल दिदी बस्छ ल।
ल हामी चाहिँ बेलुकाको रुटिन तरकारी टिप्नु आएको।
ल ल ल ल पक पक म बोक्छु।
ए सानो त्यो नखाएर के अरे काउलीको किरै परिसकेको छ। त्यो काउलीबाट पनि अर्को काउली फुल आइसकेको छ भाइ। एउटा चाहिँ अलि राम्रो रहेछ तर किरै किरा। धनियाँ चाहिँ लास्टै राम्रो छ। यो लौका उयो घिरौँला हो, राजमा बेच्नुलाई हो। यो जौ धनियाँ चाहिँ थोडा राम्रो छैन हौ। धनियाँ रे घाँस जस्तै देख्दो रहेछ क्यामेरामा त। तर तरकारीको चाहिँ पाँच खाल एकदम ऊ नै हो है। तरकारी हुने त भन्छ नि एउटा उयो के मेन पोइन्ट जस्तै के। टडेले त यस्तो भइसक्यो, कति मजाले करेलाको भिडियो बनाएको थिएँ अस्ति नै, अब अहिले चाहिँ नाङ्गो भुटुङ्गो भइसक्यो। रेडी भइसक्यो साग, अब लिन जाँदै हुन्छ मेरो छोरीको मामु बन्दा। कति राम्रो दिएछ हौ प्याज।
बोट ढाल्यो भने ठुल्ठुलो फल्छ भनेर टिकटकमा देखेको थिएँ।
त्यो त सानोमा जब पोटी लाग्नु ऊ हुन्छ त्यति बेला पो ढाल्ने त, ठुलो भएर ढाल्यो भने त त्यो कामै छैन नि। त्यो जब पोटी लाग्ने टाइममा चाहिँ हुन्छ नि त्यो एनर्जी माथि नजाओस् के भनेर के मलहरू हुन्छ नि, त्यो बढ्ने कुरा चाहिँ माथि नजाओस् भनेर अनि ढालिदिएपछि तल पोटी बढ्छ अरे भन्छ नि, खै के हो कनि। लु यति नै, दाल अब सिटी लाउनुपर्छ गएर। आजको भिडियो यति नै। मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला।